नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, परिवारमा कस्तो रहन्छ, प्रेम जीवनमा कस्तो रहन्छ, धन सम्पत्तिमा के गर्दा चाहिँ राम्रो हुन्छ र सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 24 गते, कृष्ण पक्ष सप्तमी तिथि, जुन महिनाको आज 7 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:58बाट 12:52 मिनटसम्म। आजको अमृतकाल 1:35बाट 3:16 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा 9:05बाट 10:45 मिनटसम्म बिहान गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 5:26बाट 7:06 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा, नयाँ काम नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गर्नुहुन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ हजुर, त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने तपाईँको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के कस्तो बनाउँछ, के गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा आज तपाईँको मनबाट जे आवाज निक्लिन्छ नि, जे निर्णय लिनुहुन्छ नि, त्यो आज तपाईँको राम्रो हुनेछ, सही हुनेछ। तपाईँको जीवनमा सकारात्मक बदलावको सङ्केत आज देखाइरहेको छ। मनमा आवाज सुनेर, मनको बुद्धिले, आफ्नो प्रयासले गरेर जे काम गर्नुहुन्छ त्यो राम्रो हुन्छ। र अर्काको भनाइ चाहिँ आज नगर्नुहोला, केही बदलाव आज नगर्नुहोला तपाईँले। धन सम्पत्तिमा भने तपाईँले नसोचेको लाभ हुन्छ आज व्यापार गर्नेहरूको, र हजुरले कोही सञ्चार क्षेत्रमा पनि काम गर्नेहरूको शुभ दिन बनेको छ। स्वास्थ्यमा आमा बुवाको सेवा गरेर दिन पार गर्ने दिन बनेको छ, तर हजुरले स्वास्थ्यमा भने अलिकति ख्याल राख्नुपर्छ। करियरमा आज जागिरमा अलिकति परेशानी हुन सक्ला केही कुराले, कोही नयाँ काम सुरु गर्नका लागि आज दिन तपाईँको शुभ बनेको छ। र लभ लाइफमा भने आज राम्रो दिन बन्छ। दाम्पत्य जीवनमा खुसीको आनन्दको दिन पार हुन्छ आजका दिनमा। फ्यामिलीमा परिवारको साथमा रहेर जीवनसाथी कहाँ कोही उपहार या कोही सम्मान पनि आज पाइन सकिला, त्यति राम्रो योग तपाईँलाई देखाएको छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, हजुरले आज हनुमानलाई सुन्दरकाण्ड पाठ गर्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। आज धन सम्बन्धी मामलामा स्थिति तपाईँको राम्रो रहन्छ। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो पार्छ भन्दा आज कोही तपाईँलाई नि नयाँ नयाँ सोच आइरहन्छ, प्रेरणा कोही पाइरहन्छ, नयाँ काम सुरु गर्ने सङ्केत तपाईँलाई आज देखाएको छ। कोही साथीको सहयोगले गर्दा सबै काम बनिनेछ। कोही साथीसित कहीँ घुम्न जाने तपाईँको प्लान पनि बन्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। आज हजुरद्वारा गरेको काम आज राम्रो भएर जान्छ। कहीँबाट पनि तपाईँलाई आज राम्रो समाचार आउन सक्ला। र आज धन सम्पत्तिमा भने बिजनेसमा लाभको स्थिति आज बन्नेछ तपाईँको। स्वास्थ्यमा भने ध्यान राख्नुपर्छ र हजुरले बाहिर जान चाहिँ आज बस्नुपर्छ, किनभने तपाईँलाई अलिकति कष्ट हुन सक्ला आजका दिनमा। करियरमा भने कला क्षेत्रमा काम गर्नेहरूको आज उनको नाम कमिने दिन बनेको छ। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुन सक्ला। कसै 3 नम्बर मान्छेले तपाईँलाई अलिकति कष्ट दिन सक्ला, केही कुराले गर्दा मनमा दुःख पर्न सक्ला, धैर्य राख्नुपर्छ। परिवारमा आज कोही सदस्यसित अलिकति झगडा हुन्छ, तपाईँको मन नमिल्न सक्ला, यसैले गरेर सम्बन्धमा अलिकति तपाईँले ध्यान दिनुपर्छ। प्रभाव पर्नेछ है तपाईँको आजका दिनमा, ध्यान दिनु तपाईँले आजका दिनमा। तपाईँले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा विष्णु भगवानलाई सेवा गरेर, विष्णुको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने प्रेम सम्बन्धमा तपाईको आज मजबुत बनेर जानेछ र आज धनको आगमन हुन्छ, तपाईको धन आउने आज बाटो खुल्नेछ तपाईको। र हजुरको लाकी नम्बर 8 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो बनाइरहेको छ भने नि, आजका दिनमा तपाईको कामप्रति जिम्मेदारी आज बढ्नेछ। तपाईलाई राम्रो उपलब्धि आज हुन सक्छ। लक्ष्य तपाईको छेउमा आज पुग्ने मौका पाइन्छ। आज तपाईको लक्ष्य अगाडि बढाउँदाखेरि सबैको सहाय पनि पाइन्छ र जिम्मेदारी तपाईले पुरा गर्ने कोसिस गर्नु हजुर आजका दिनमा तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने धन लाभको लागि आज शुभ दिन बनेको छ। कहीँबाट पनि तपाईको अलिकति धन लाभ हुन्छ। र आज स्वास्थ्यमा मानसिक रूपमा हजुरलाई आज राम्रो भएको हल्का हल्का महसुस हुन सक्ला। आज जागिर गर्नेहरूको भने आज जागिरमा उन्नतिको चान्स राम्रो बनेको छ। विदेशमा जागिर गर्नेहरूको भने आज राम्रो हुन्छ। व्यापार पनि बढ्नेछ तपाईको आजका दिनमा। लभ लाइफमा प्रेम सम्बन्धमा भने कुरा काट्ने दिन हुन सक्ला नि। र विवाहित जीवनमा तपाईको अलिकति राम्रो हुन्छ। जो प्रेम गर्छ नि तपाई विवाहको योग्य छ भने तपाईको घरमा विवाहको कुरो हुन सक्ला। त्यस्तो योग तपाईलाई देखाएको छ। फ्यामिलीमा परिवारमा आज सन्तानको साथमा अलिकति झगडा हुन सक्ला। ससुराली पक्षबाट अलिकति कुरा काट्न चाहिँ अलिकति बस्नु होला नि, नभए नि झगडा हुन सक्ला, राम्रो सम्बन्ध बिग्रिन सक्ला। तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर तपाई निक्लिनुपर्छ। आर्थिक स्थिति तपाईको नि त्यति गर्नुभयो भने मजबुत हुन्छ। आज विदेश जानका लागि तपाईले सोचिरहेको भए राम्रो समाचार आउला। जागिर गर्नेहरूको भने उच्च पदको प्राप्ति हुनेछ। हजुरको लाकी नम्बर 1 रातो रङ लिनु भने राम्रो हुन्छ। जाउँ त्यसै गरी कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाएको छ भने नि, आज कोही नयाँ जानकारी आज तपाईलाई भेटिन्छ। अनुभव तपाईको भविष्यको लागि राम्रो आज दिन बनेको छ। राम्रो अवसर पाइन्छ र सबै मान्छेले पनि जान्नेछन् र आज हजुरको योजना बनाउनु भने अगाडि बढ्नेछ। आज कसैसित पनि केही कुरा गर्दाखेरि धैर्य राखेर गर्नुपर्छ। तपाईले राम्रो सोचेर बोल्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा बुवाको सम्पत्तिबाट तपाईको लाभ हुनेछ। स्वास्थ्यमा आज अलिकति परेसानी रहन्छ। आँखाको होस् कानको होस् अलिकति समस्या तपाईलाई पिरोल्न सक्ला नि आजका दिनमा। करियरमा भने जागिर गर्नेहरूको भने कोही सहयोगीले अलिकति हानि गराउन सक्ला आजका दिनमा। र लभ लाइफमा भने आज कोही हजुरले लभ लाइफमा धोका हुन सक्ला, दुःख पर्न सक्ला, धैर्य राख्नुपर्छ किनभने तपाईको ग्रह अलिकति तलमाथि भएको छ हजुर आजका दिनमा। आज परिवार सन्तानको साथमा विवाद हुन्छ, झगडा हुन्छ, ससुराली पक्षबाट केही नराम्रो केही समाचार आउन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि, तपाईका ग्रहहरू अलिकति नराम्रा छन्, त्यस कारणले गर्दा कुनै ब्राह्मणहरूलाई तपाईले भोजन गराइदिनु भने नि सन्तानको सुख पाइन्छ। अनि त्यस्तो योग बनेको छ आजका दिनमा। र आज जागिरमा बिजनेसमा सबै राम्रो चल्नेछ तपाईको। हजुरको लाकी नम्बर 6 निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के बनिरहेको छ भने नि, आज तपाई जे काम गर्नुहुन्छ गुप्त रूपमा बनाएर योजना बनाउनु भयो भने मात्रै तपाई सफल हुन सक्ला। परिस्थिति बदलावको योग बनेको छ, तपाईको पक्षमा हुनेछ। आज राम्रो दिन बनेको छ। आज भविष्यका लागि केही रणनीति बनाउन सक्नुभयो भने तपाईको राम्रो हुन्छ। आत्मबल पनि तपाईको बढ्नेछ। परिवारमा आज जीवनमा सुखद राम्रो आज खुसीले दिन तपाईको आज पार हुनेछ। अरू दिनभन्दा नि आज तपाईको राम्रो दिन बन्नेछ। धन सम्पत्तिमा बिजनेस गर्नेहरूको भने अर्कालाई भरोसा नगर्नुहोला। आजका दिनमा आफ्नो बुद्धि र प्रयासले व्यापार गर्नु राम्रो हुन्छ। आज स्वास्थ्यको सृष्टिमा अलिकति मुस्किल पो हुन्छ कि समस्या पो कतै पीडा पो हुन्छ कि त्यस्तो योग तपाईलाई देखाएको छ। जागिरमा सामान्य रूपमा पार हुन्छ। आज प्यारमा केही गल्ती हुन सक्ला, केही गल्तीले गरेर त्यो तपाईको प्रेम सम्बन्ध पनि हजुरको भाँचिन सक्ला नि, सम्बन्ध बिग्रिन सक्ला, अमिलो हुन सक्ला, धैर्य राख्नुपर्छ। जीवनसाथी सन्तानको सहयोगले गर्दा आज तपाईको लाभ हुनेछ विवाहित जीवनमा। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई तपाईले पाठ गरेर शिवलाई मनाएर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। व्यवसायमा साझेदारी जो गर्नुहुन्छ नि त्यो अलि बस्नुपर्छ, आज फसिन सकिएला। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दा नि तपाईँका ग्रहहरू अलिकति तलमाथि भएका छन् आज, किनभने नि तपाईँको सम्बन्धमा अलिकति सन्तुलन बनाएर राख्नु भएन भने नि अप्ठ्यारो पर्न सक्ला तपाईँलाई। आज तपाईँको दिन नयाँ अवसर केही प्राप्त हुन सक्ला। साझेदारी व्यापारबाट तपाईँको लाभ हुन्छ। आज साथीसित कसैसित भेट हुन सक्ला तपाईँको र राम्रो कामको अवसर पनि पाइन्छ। हजुरले जे गर्दा पनि बोलीमा होस् ब्यालेन्स बनाएर बस्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ। धन सम्पत्तिमा भने ठिकठाकै राम्रो हुन्छ। राजनीति गर्नेहरूको भने नयाँ अवसर आज प्राप्ति हुन सक्ने दिन तपाईँलाई देखाइरहेको छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। करियरमा आर्थिक मामलामा स्थिति हजुरको पक्षमा आज रहन्छ। र आज लभ लाइफमा भने अलिकति परेशानी हुन्छ, अलिकति कष्ट हुन सक्ला। बोलीमा संयम राख्नुपर्छ तपाईँले, अनि मात्रै तपाईँको प्रेम सम्बन्ध राम्रो राख्न सकिन्छ। आज हजुरको भाइ बहिनीका साथमा अलिकति कुरा काट्ने विवाद त्यस्तो हुन सक्ला। धैर्य राखेर चाहिँ आज काम गर्नुपर्छ, किनभने तपाईँका ग्रहहरू अलिकति तलमाथि भएका छन्। आज तपाईँले के उपाय गर्नुपर्छ भने पशु पक्षीहरूलाई केही चारो अलिकति खुवाएर तपाईँ घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ। बिजनेसमा होस्, प्रेममा होस्, तपाईँको राम्रो हुन्छ। धनलाभको योग आज बनिनेछ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 7, गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ त, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईँ जे काम हात लाउनुहुन्छ नि राम्रो सोचेर सम्झिएर तपाईँले योजना बनाउनु भने तपाईँको सफल हुन्छ। सानोतिनो कुरालाई तपाईँले आज कसैको पनि ध्यान नदिनु, तपाईँको आज फाइदा हुने दिन बनेको छ। हजुरद्वारा गरेको फसला आज हजुरको नयाँ योजना नयाँ फाइदा सफल हुने दिन बनेको छ। आज हजुरले एकान्त भएर विश्लेषण गर्नु, तपाईँको आज गरेको निर्णय तपाईँको राम्रो हुनेछ। धन सम्पत्तिमा आज व्यवसायमा विरोधीबाट अलिकति तपाईँले ध्यान दिनुपर्छ। स्वास्थ्यमा भने अलिकति केही बाधा आउन सक्ला, भए पनि बेलुकीको टाइममा हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको जागिरको अफार आउन सक्ला, तपाईँले अगाडिदेखि प्रयास गरेको थियो भने। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ, मन प्रसन्न रहन्छ तपाईँको। र फ्यामिलीमा भने आज हजुरको आमाको साथमा सम्बन्धमा अलिकति तनाव हुन्छ, कुरा नमिल्न सक्ला, कष्ट हुन सक्ला नि, धैर्य राख्नुपर्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानलाई तपाईँले पूजा गरेर, हनुमानलाई स्मरण गरेर, हनुमानको दर्शन गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। काममा कसैलाई अहङ्कार आज नगरिदिनु होला तपाईँले, किनभने नि तपाईँको ग्रहले यस्तो बनाएको छ, अर्कालाई केही अहङ्कार भाव हुन सक्ला, त्यसले गर्दा विवाद हुन्छ नि। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ त भने नि आज तपाईँको दिन राम्रो बनेको छ, किनभने नेतृत्व लिने आज दिन बनेको छ, सम्मान बढ्नेछ। आज क्षमता देखाउने तपाईँको अवसर आउँछ। कोही कार्यमा उपलब्धिमा आज सम्मान बढ्नेछ तपाईँको। र आज नेतृत्वको गुण सबैले प्रशंसा गर्नेछन्। आज उपलब्धि नाममा स्वास्थ्यमा आज राम्रो रहन्छ। आज कहीँ पुरस्कार या सम्मान कहीँबाट पाइन सकिएला, तपाईँले ध्यान राख्नु। बिजनेस गर्नेहरूको भने लाभ हुन्छ। स्वास्थ्यमा भने कोही सन्तानको आज स्वास्थ्यमा हजुरले ध्यान राख्नुपर्छ अलिकति। र करियरमा विद्यार्थीवर्गलाई मेहनत गर्दा मात्रै राम्रो परिणाम हुन्छ आजका दिनमा, नभए त्यति राम्रो चाहिँ आज विद्यार्थीवर्गलाई देखेको छैन। प्रेममा आज विवाहमा कोही विवाद हुन सक्ला, हजुरले ध्यान दिनुपर्छ। तपाईँको जुन प्रेम गर्दै हुनुहुन्छ नि कुरा काट्ने दिन हुन्छ, तपाईँको कुरा नमिल्न सक्ला, कष्ट हुन्छ, अमिलो हुन सक्ला, तपाईँको राम्रो धैर्य राख्नुपर्छ। बुवाको प्रेम बढ्नेछ, भाग्यका साथ रहन्छ, बिग्रिएको काम बनिन्छ तपाईँको। र आज तपाईँले के उपाय गर्नुपर्छ भने गौमातालाई अलिकति मिठो वस्तु केही खुवाइदिनु तपाईँले आज भने तपाईँलाई राम्रो हुन्छ। र आज कोर्ट कचहरीको मामलामा सफल पाउने दिन बनेको छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ भने परिवारमा भावना समझदारीको साथ काम गर्नुपर्छ। आज भावनालाई तपाईँले समझदारीको साथ काम गर्नुपर्छ। निर्णय तपाईँको राम्रो हुन्छ, तपाईँको सम्बन्ध पनि राम्रो बन्नेछ। घर परिवारमा आज तपाईँले अलिकति ध्यान दिनुपर्छ।
परिवारको साथमा अलिकति राम्रो बन्नेछ। भावनामा तपाईले काबु राख्नुपर्छ। तपाईको भावना नै आज के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला नि, समझदारीको साथ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज स्थायी सम्पत्तिबाट तपाईलाई लाभ पाइनेछ। स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ। करियरमा भने आज काममा लाभ हुन्छ। प्रमोसनको योग पनि तपाईलाई आज देखाइरहेको छ। प्रेम सम्बन्ध बिग्रिन सक्ला, कष्ट हुन सक्ला, कुरो नमिल्न सक्ला, त्यस्ता खालको योग देखाएको छ। तपाईले धैर्य राखेर चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा भने आज स्वभावले गर्दा तपाईको सम्बन्धमा अलिकति बिग्रिन सक्ला नि, स्वभावलाई तपाईले सुधार्नुपर्छ। आजका दिनमा तपाईले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई ध्यान गरेर दुबो चढाएर चाहिँ तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ। फिल्ममा होस् या कोही नेटवर्कका काम गर्नेहरूको भने आज लाभ हुन्छ। हजुरको लाकी नम्बर 9, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मकर राशिलाई। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा जे कुरा गर्दा पनि तपाईले अलिकति सतर्क भएर कुरा गर्नु भएन भने नि अलिकति कष्ट हुन्छ। आज तपाई केही बदलावको मनभाव हुन्छ। विचारमा अलिकति ध्यान दिनुपर्छ। हजुरले बोल्दाखेरि तपाईले राम्रो बोल्नुभयो भने मात्रै प्रशंसा हुन्छ। आज हजुरको बदलावको लागि पुरानो सम्पर्कमा काम गर्नुपर्छ। धन सम्पत्तिमा भने बिजनेसमा सुरु गर्नका लागि आज राम्रो दिन बनेको छ। स्वास्थ्यमा आज परेशानी रहन्छ तपाईलाई र करियरमा भने आज कसैसित लेनदेन, ठुलो लेनदेन गर्न चाहिँ बस्नुहोला। घरमा सल्लाह गरेर मात्रै राम्रो लेनदेन गर्नुहोला आजका दिनमा। लभ लाइफमा भने आज राम्रो आज दिन बनेको छ। आनन्द रोमान्टिकको दिन आज हजुरको पार हुनेछ। परिवारमा खुसीको माहौल रहन्छ र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमान चालिसा पढ्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र हनुमानलाई दर्शन गरेर निस्किनु भने तपाईलाई राम्रो हुन्छ। व्यवसायमा अलिकति अप्ठ्यारो आउन सक्ला, त्यति गर्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज कस्तो बनाउँछ भने नि आजका दिनमा आर्थिक मामलामा जिम्मेदारीले काम गर्नुपर्छ। फसला राम्रो लिनुपर्छ भने तपाईलाई लाभ हुन सक्ला। हजुरको आज स्थिर सोचले गर्दा हजुरको पक्षमा रहन्छ। काममा स्थिरता, उन्नति आज बढिरहन्छ। हजुरको धन आउने बाटो खुल्नेछ। जिम्मेदारी राम्रो आज निभाउने कोसिस गर्नु तपाईलाई राम्रो हुन्छ। बिजनेसमा नि शत्रुका आँखा पर्न सक्लान्, शत्रुले बिगार्न सक्लान्, ध्यान दिनु। स्वास्थ्यमा थकाइको अनुभव हुन्छ, स्वास्थ्यमा ध्यान राख्नुपर्छ। करियरमा जागिरको अवसर आज आउन सक्ला। जागिर गर्नेहरूको भने प्रमोसनको योग पनि हजुरलाई देखाइरहेको छ। लभ लाइफमा आज राम्रो दिन बनेको छ। आनन्दको दिन, रोमान्टिकको दिन आज हजुरको पार हुनेछ। प्रेम रहन्छ र बुवासित अलिकति विवाद हुने सम्भावना तपाईलाई देखाएको छ। धैर्य राख्नुपर्छ र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमान चालिसा पढेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई लाभकारी दिन रहन्छ। जीवनसाथीसित स्वास्थ्यको लिएर अलिकति चिन्ता रहन्छ र ध्यान दिनु तपाईले। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु। त्यसै गरी मीन राशितर्फ। मीन राशि हुने महानुभावलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा आज हजुरको कोही महत्त्वपूर्ण निर्णय गर्दाखेरि राम्रो सोचेर काम गर्नु। आत्मविश्वासमा आज तपाईको रहन्छ। कोही रोकिएको काम छ भने अगाडि बढ्नेछ। आज हजुरको समाजमा सुधार हुन्छ तपाईको। आज सम्मान बढ्ने दिन बनेको छ तपाईको। धन सम्पत्तिमा भने आज बिजनेसमा कोही नयाँ योजनामा तपाईको लाभ हुनेछ। स्वास्थ्यमा खानपिनमा अलिकति ध्यान राख्नुपर्छ, किनकि स्वास्थ्य बिग्रिन सक्ला। करियरमा जागिर गर्नेहरूको नयाँ अवसर केही पाइन सकिएला आजका दिनमा। लभ लाइफमा भने जो लभ लाइफ गरिरहेको छ नि, विवाहको योग्य छ भने विवाहको कुरोमा जान सक्ला आजका दिनमा। प्रेम सम्बन्धमा अलिकति धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज घरमा सुख शान्ति बनिरहन्छ। कोही पाहुना पो आउँछन् कि तपाईँका घरमा, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। आज तपाईँले के गर्नुपर्छ भने गौमातालाई अलिकति केही वस्तु खुवाउनु तपाईँले आज तपाईँका हातले राम्रो हुन्छ तपाईँलाई। आज मिडियामा जोड्नेहरूको भने सफल रहन्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ।